ए मैले सकेँ अब चाहिँ। दाम्पत्य जीवनको शुभकामना मेरो भाइलाई अनि बुहारीलाई पनि, होइन भाइ? खिच्दा पनि हामी गयौँ, भाउजूले टमाटर दिनुभयो। हेलो सेवारो नमस्कार, हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? आयो कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु। अनि म चाहिँ पास्टर हिलियाङ एक भालचोकदेखि भ्लग गर्ने गर्छु अनि डेली भ्लग भइरहेछ अहिले चाहिँ। अनि तपाईँहरू चाहिँ हेरेर इन्जोय गरिराख्नु भएको छ छैन कमेन्ट गर्नु होला। अनि आज चाहिँ बिहान हेर्नु न यस्तो राम्रो मौसम भएको छ, देख्न सक्नुहुन्छ मौसम। त्यो दसैँ आउनु आँटे जस्तो क्या, दसैँ तिहार आउनु आँटे जस्तो मौसम भएको छ नि त, कस्तो राम्रो होइन। म चाहिँ नि बारीतिर लागेँ अब चाहिँ बारीतिर।
मैले उखालेको पनि देखाइदिनु।
ए हो कान्छा दाजु, ए हाम्रो कान्छा दाजुले उखाल्नु भएछ।
बाटो कस्तो बनाइदिएको।
यति त गर्नु पर्ने घर अगाडि, अनि आफ्नो अनुहार पनि धोइएन भने त के भर होइन। दाजुले उखेल्नु भएछ झार। बर्खामा चाहिँ यस्तो हो क्या, झारहरू उम्रेको उम्रेकै गर्छ नि त। अनि झारहरू उम्रेन भने त कस्तो हुन्छ भन्नु त आफै, यस्तो हल्लिँदैछ नि त। अनि झारहरू चाहिँ तलतिर अब जहिले यता र उता मासतिर, यहाँको चाहिँ दाजुले नै उखेलिदिनु भएछ। उखेलेको पनि राम्रो, दाजुकै अगाडि हो नि त त्यो त। घाम चाहिँ यस्तो चर्को खालको लागिरहेछ बिहानै, आँखा हेर्नु नहुने गरी त्यस्तो छ। आँखा हेर्नै दिएन भन्दैछु म पनि। यहाँ
हामी पनि आयौँ हौ, हामी पनि आउनु।
आउनु है आउनु।
ल भाइ पनि दिनुपर्ने भयो हामीलाई। ल अब
कहीँनिरको भाइ? ए कहीँ नको तपाईँहरू चाहिँ
हामी लाग्यो ओह्रालो लाहोरतिर अब।
ओह्रालो? यो ज्याकेट उयो कोट हो,
शिल्पीलाई लाग्ने
कसले लाउनु र नि?
दाजुको लागि हुनुहुन्न त दाजु?
दाजु हुनुहुन्न। अनि दाजु त कति छन् छन् नि, तर अब कोट लाउने खालको हुनुहुन्न है।
दाजु धेरै छन् त।
दाजु धेरै छन्, एउटा लाउँदा दिँदा भएन, एउटालाई मात्र दिँदा भएन।
त्यो पनि हुम्लाकै सिस्टम छ कि दाजु बढी दिदी कम गर्ने सिस्टम छ कि यहाँ पनि हाम्रो
यहाँ त्यस्तो छन्, त्यो राम्रो हो त। पछि पछि अरूले बिहे गर्नु खोज्दा केटी नै पाउँदैनन् पछि, होइन?
किन पाउँदैन?
त्यस्तो राम्रो होइन त। माइती धेर हुँदा त भरे अरू ठाउँमा पनि माइती धेर हुन्छन् होइन, उहाँहरूको चाहिँ हुम्लामा चेली थोर छ अरे, माइती धेर छ अरे। अनि अहिले सबै प्रायः जसो छोराहरू धेरै छन् नि त। अनि हेर्नु त पछि पछि बिहे गर्ने मान्छे पाउँदैन भनेर गफ लगाइदिएको मैले चाहिँ। म चाहिँ यहाँ है, हिजो पनि म यहाँ आउँदाखेरि थिएनन्, आज छन् कि छन्, आज चाहिँ छन् जस्तो छन्, हल्ला गर्दैछन्। आमै काम गरेको मिन्छु, तिमीले काम गरेको नाइ? के को नाइ हौ? तिमीलाई मैले कति खोजेँ हिजो मिन्छु, तिमी कहाँ गएको थियौ मेरो मिन्छु?
सक्दिनँ म भन न।
मिन्छु एकछिन पक्र त मेरो भाइ। मिन्छु मिन्छु हिजो म तँलाई हेरिरहेको थिएँ कि तँ अस्ति पनि आएको सुतेको थिइस्।
रुनुहुन्न हौ।
नानी हेर ल, यहाँ हेर म्याजिक, तँलाई खायो हेर है। गुवाम गुवाम गुवाम। जाउँ स्कुल ल, चक्लेट खानु जाऊ, चक्लेट खानु ल, चक्लेट खानु जाऊ।
मेरिका ए ब्रस गर्ने लु जाउ जाउ।
ब्रस गर्ने लु, ब्रस गर्ने लु जाऊ जाऊ जाऊ, गइहाल गइहाल।
लु जाउ जाउ। चप्पल लाएर है।
हेर्नु
गर गर ब्रस।
काली, अब दिदीलाई किन कुटेको? दिदीलाई चाहिँ किन कुटेको तैँले?
मेरिका कहिलेसम्म के गर्दो रहेछ नि?
ओ प्या प्या गर्दैछ। के छ हौ? अनि हिजो पनि आउँछु कोही छैन, अस्तिको दिन पनि आउँछु कोही छैन, नानीहरू चाहिँ सुतिरहेको थिए।
बाटो कस्तो रहेछ हौ?
उता झर्ना जाने भाउजू अर्कोपट्टिको चाहिँ राम्रै थिएछ, हामीले अर्कोपट्टिदेखि गएछौँ, खतमै रहेछ नि बाटो त। तर
रङ नम्बर।
त्यहाँ बस्नु मिल्छ?
होमस्टे रहेछ।
होमस्टे गर्ने भनेको।
त्यहाँ गएर तोङ्बा खानुभएको भएन?
म तङ्बाहरू त केही खान्न नि, पेय पदार्थ तपाईँको बहिनीले केही खाँदैन, नभए त खाइदिन्थेँ। दाजुहरूले चाहिँ खानुभयो भाउजू,
त्यहाँ तोङ्बा खाने जो जान्छ त्यसैको पिछेमा तोङ्बै।
तङ्बा जाँडहरू खाएको देखाएको छैन।
अँ।
जाडो भएर होला होइन?
त्यस्तो जाडो पनि थिएन हौ भाउजू, पछि हिँड्दा चाहिँ जाडै हुन्छ होला, अहिले चाहिँ जाडो थिएन, छैन भनेर। अनि यहाँ आउँछु छैन नि, यहाँ आउँछु छैन, कस्तो हुनुहुँदो रहेछ त। 7:30 कालीलाई हाम्रो वीरेन भाइले चिया दियो।
त्यसलाई चाहिँ पिटिक्कै थोरै गरेर।
चिया चाहिँ फेरि कति धेर दिएको नि भगवान्, घरमा फेरि कोही छैन नि मेरो त, छिटो छिटो गर्नु त बिजोग छ।
आज चाहिँ फेरि हामी चाहिँ यस्तो खाने हो।
ल गएँ ल, म
छैन है, आज म यता छिरेको छैन। ल।
गएको मेरो वीरेन भाइ। कालुवा बाई ल, बुबु खाँदै गर ल, गएको ल, बाई मिन्छु।
कस्तो त्यो मुखमा चढेको बटुका चाहिँ।
अन्त हेरे पनि होइन। लु म गएँ, भाउजू गएँ, तुम्बा गएँ, वीरेन डन गएँ, पुगेर फोन गर्छु। सुनि जो तेरी मुरली चली रे चली रे चली रे पिया मोरे बोजुर्गनी। म चाहिँ अब घर आइसकेँ। दाजु नानी पो हेरी पठाउनु भएको? ए जान्छन् जान्छन्, आज तन्दुरी भए। अब भनेको म खाना सब्जी बनाउँछु। यस्तो के भन्छ, अहिले चाहिँ आमा हुनुहुन्न नि त, आमा चाहिँ परतिर सोइतनी बुहारी बिमारी भएको छ र बुहारीलाई लगेर फिल्म जानुभएको छ। सोइतनी बुहारीलाई साथी गर्नु। अनि म चाहिँ एक्लै छु नि त घरमा, त्यो एक्लै भएको कारणले गर्दाखेरि चाहिँ म यता र उता सबै भ्याउनुपर्छ र अलिक साह्रो छ। यत्रो खाऊ सबै झऱ्यो त। मौसमी प्रीत है बोझो बित जाए। हेर्नु न घाँटीमा इन्फेक्सन। अब खाना बनाउँछु अनि भरे स्कुल छुट्टी भएर आएर भेट्नु हुनुपर्छ होला। अब सुँगुरलाई चारो दिँदा ओर्दा के गर्दा गर्दा म बोल्नु पनि भ्याउँदिनँ। अघि पर घाँस काट्न जाँदा चाहिँ मलाई हतार भयो नि त, त्यहाँ भाउजूकोमा चिया खाँदा ओर्दा अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ ढिलो भयो। अनि त्यही भएर मैले भिडियोहरू बनाइनँ क्या, फोन चाहिँ फेरि वरतिरै छोडेर गएँ नि त, पानीले भिज्छ के हुन्छ भनेर। अलिक राम्रो छैन मौसम, त्यही भएर अब भरे स्कुलदेखि आएर भेट्नुपर्छ हामी। म चाहिँ अब स्कुलदेखि आइसकेँ, छुट्टी मागेर आएको, आमा आउनुभएको छैन। आज चारो खोज्नुपर्ने भयो मैले। अनि म चाहिँ आएँ स्कुलदेखि, चारो खोज्नुको लागि म बारी जान्छु सायद, बारी कुखुराहरू झिक्नु भयो धन्य। पानी परेर चिसोले लु खा त, लु पानी परेर सबै चिसो यतै छोडिदिन्छु होस्। अब घाँस काट्न जान्छु। अघि बिहान पनि शीतले गर्दाखेरि त्यो घाँसै खाएन कि, अनि अब घाँस ल्याउँछु, चारो पनि ल्याउँछु त्यतै त्यतै। यस्तो हुन्छ आमा नहुँदाको बिजोग। आमा हुँदा त फेरि रमाइलो भइहाल्छ नि मलाई त। अनि स्कुल छुट्टीमा आएर आएँ, नानीलाई चाहिँ स्कुलमै छोडिदिएको छु, त्यस्तो छ। अब घाँस काट्दा चाहिँ तपाईँहरूलाई म नलगी जान्छु, तपाईँहरूलाई म एक्लै जान्छु। ए मैले सकेँ अब चाहिँ यति हेर्नु न, यहाँ खाँडेर यस्तो गरिदिएको छु। अब जलाउँछु यिनीहरू सबै। अहिले चाहिँ मैले हेर्नु न इस्कुसको पत्ताहरू पनि चारो बनाउने भएँ। चारोले बनायो साह्रो, आमा नहुँदा कति गाह्रो होइन। हेर्नु यस्तो साह्रो भयो। चारोले चाहिँ मलाई यस्तो साँच्चै हैरान खेलायो। आमा नहुँदा चाहिँ यस्तो हुन्छ मेरो हालत। जति रमाइलो गर्नु छ आमा हुँदै हो, आमा नहुँदा त यस्तो भइहाल्छ। अब यो सकेपछि चाहिँ म के गर्छु कसो गर्छु हेरौँ। अब चाहिँ आमा पनि आज घरमा आइपुग्नु भइसक्यो। आमा कहाँ जानुभयो? ए हाम्रो आमा पनि आइपुग्नु भयो अब चाहिँ घरमा टक्कसँगले। अनि मलाई देख्न सक्नुहुन्छ। अनि हेर्नु न, छुट्टी चाहिँ म युटिलाइज गरिहाल्छु। छुट्टी नै भनौँ न, आमा नभएकोले गर्दाखेरि घरमा छुट्टी थियो। अनि चारो पकाएँ, चारो पकाएपछि म बन्ने। अब आमा आइपुग्नु भयो, टक्कसँगले।
म पनि फिल्मबाट आइपुगेँ।
आमा आइपुग्नु भयो। अनि आमा आएपछि त मैले अब भिडियो बनाउनु पाउँछु। अनि म भिडियो बनाउनुको लागि परतिर मन्दिर जानु आँटेको, तर पानी पर्न आँट्यो, भाइ आइपुगेन। ल मजा भयो, भाइले बनाइदियोस् भनेर काकाले बनाइदिनुहुन्छ भनेर सोचेको थिएँ, तर अब काका हुनुहुन्न अनि भाइले बनाउँछ भनेर हेर्नु न म चाहिँ रेडी भएको यस्तो ड्रेसमा। तर हेर्नु न कति ढिलो भएको, कस्तो देखेको छ नि मलाई कमेन्ट गर्नु होला है, कस्तो देखेको छ। अब चाहिँ म भिडियो बनाउनु गएँ। होस् पानी परे पनि परोस्, आमा खेर जान्छ यतिको। ल यति मेकअप गरेर खेर जान्छ। त्यही भएर अब म चाहिँ जान्छु यहाँदेखि टक्कसँगले। हाम्रो दाजु लुक्नु हुँदैछ, हेर त हौ होइन भाउजू। म यहाँ मन्दिर दाजु, यहीँ यहाँ साक्षात् भगवानै हो नि दाजु। तर साह्रो ढिलो गर्दा क्यामेराम्यानले चाहिँ भएन। भाउजू म चाहिँ यहाँदेखि निस्किसकेँ। छैन भाइ त भगवान् ढोग्नु दाजु, पैसा चढाउनु। भाउजू कहाँ पुगेर आउनु हो? यस्तो यति बनिएको छ अनि यति बनेर पनि भिडियो पानी पर दिदी नजाउँ भन्दैछ नि। यस्तो गर्दा त म त कहाँ हुन्छ त नि। यस्तो बनिसकेको छु यहाँ हेर्नु त, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मेरो भाइ आउँदैछ त्यहाँ त्यहाँ। मेरो काम के छ र, प्रताप र म जान्छौँ भनेको। अनि
पानी गाँस्न आउनु भएको थियो हाम्रो, होइन?
अँ गाँस्नु भयो।
कसले थाप्छ?
अब कसले थाप्छ त? ल
पानी थाप्नु पर्यो नि त।
ल हामी चाहिँ यहाँ आयौँ, यहाँ यो मन्दिरमा बनाउने हो क्या हामी, यहाँनिर चट्टसँगले।
बनाउनु न बनाउनु, बनाएको बेलामा अलिकति
अब चाहिँ फाइनली गाइस हामीले चाहिँ टिकटक बनाइसक्यौँ। अनि अब भोलि चाहिँ कृष्ण जन्माष्टमी हो नि त, अनि त्यो जन्माष्टमीको लागि मैले भिडियो सुट गरेको, नानीहरूलाई गरिन्छ अरू बेला चाहिँ, अनि भ्याइँदैन आफू। अनि अब चाहिँ आमा नभएको बेलामा नि मैले यस्तो भ्याउँछु, म नक्कल पार्नु भनेपछि। अब चाहिँ ए अँ भाइलाई त कति हतार हतार उयो धुँदै थियो कि लुगा, अनि लुगा धुँदै धुँदै अनि ल्याएँ मैले। लु गयौँ, बस्नुहोस् ल। अब कृष्ण जन्माष्टमी भेटौँ हामी फेरि, त्यतिखेर नानीहरू ल्याएर आउँछु कि म। अब अहिले चाहिँ म आफै आएको। अब यहाँदेखि चाहिँ हामी पर बिहे छ, त्यो बिहेको नि दृश्य देखाउने छु, मैसँग रहनु होला। बिहे पनि खुवाउनु लान्छु। अब म गएँ ल साथीभाइ हो। अनि यो मन्दिर चाहिँ ढकाल बन्धुको मन्दिर हो, ढकालहरूले बनाउनु भएको। अनि पूजा चाहिँ गर्नु आएको होइन, म चाहिँ यस्तो भिडियो चाहिँ बनाएँ। अब जान्छु यहाँदेखि दाजु, अब घरमा पुगेर एकचोटि बिहे जाँदा भेटौँ। अब आमा म अघि चाहिँ पानी पर्न आँटेको थियो, हेर्नु न नानी यता हेर, हाई भनिदेऊ, हाई भनिदेऊ यता। अब हामी बर्खाको बिहे खानु गयौँ, बर्खा लागेको बिहे। लु हिँड छिटो। बर्खा लाग्यो झरी भो, सम्झी मनैभरि भो। अनि टिका नि कति धेरै लगाइदिनु भएछ नि हौ मिसले त। ल यहाँको अटो कहाँ गएछ? गएछ? आउँदा थिएन? ए अब जाने। ए बोजू नाति हेर्नु न त्यहाँ पानी पर्नु आँटेको थियो, फेरि रोकियो आजको दिन त। आमा आएर खुसी छु म जिन्दगीमा अरूभन्दा पनि। हेर्नु आमा, हामी चाहिँ लामाचोकमा बिहे छ नि त, अनि लामाचोकको बिहेमा जाँदै चाहिँ छौँ। हेर्नु न आजको मौसम चाहिँ अहिले पानी पर्ला जस्तो थियो, फेरि अहिले उग्रियो, कस्तो राम्रो भएको छ। रात पर्न आँट्यो यत्तिकै।
राम्रो मौसम हो।
ए हामी चाहिँ लामाचोक आइपुग्यौँ। लामाचोक बिहेको नि गीतहरू सुनिन थाल्यो। अब चाहिँ आमा र नाति चाहिँ हेर्नु नि त्यहाँ पर कुद्दै कुद्दै लामाचोक आयौँ हामी।
हेलो, म चाहिँ बेमा आइसकेँ अनि यहाँ देख्न सक्नुहुन्छ फोटोसुट। यहाँ बेहुला बेहुली उता हुनुहुन्छ अनि यहाँ चाहिँ म फोटो खिचिदिँदैछु। अनि बेहुला चाहिँ को रहेछ भनेको भाइ रहेछ क्या, नाम चाहिँ थाहा नभएर क्या। दाम्पत्य जीवनको शुभकामना मेरो भाइलाई अनि बुहारीलाई पनि।
हामी तिनजना।
अनि कहाँको हो तपाईँ?
ल खिच त, ए बस त।
हजुर, ताप्लेजुङ कुन ठाउँ? ताप्लेजुङ फुलबारीको हुनुहुँदो रहेछ। के थियो तपाईँ? शेर्पा? ए ल, बधाई छ, बधाई छ।
फुलबारी त्यो पम्फासँग फोटो खिच्नु।
फुलबारी कहाँ नानी?
मेरो निउरादिन।
उहाँ नि निग्रादिन।
नागी कसको छोरी भन्नु, म चिनिहाल्छु।
ए हाम्रो नानी चिन्नुभयो? अँ
छैन कि जानेवाला चाहिँ पटक्क छैन नि।
अहिले
अहिले।
गाडी पो होइन रहेछ नि।
अनि बहिनीहरू चाहिँ कहाँदेखि उस्तै कति राम्रो राम्रो बहिनीहरू हेर्नु, कस्तो राम्रो ड्रेस लगाएर भनेर कहाँदेखि आउनुभएको त तपाईँहरू चाहिँ? टुँडिखेल? अनि अहिले फर्किन आँट्नुभएको तपाईँहरू फेरि अहिले आएर?
अहिले फर्किने त्यो मलाई अनुहार देखाउनु मात्र आयो जस्तो चाहिँ नगर्दै भए। कति बजी आयो? मैले कति बजी बोलाएको थिएँ? त्यसरी त कहाँ हुन्छ?
बस्नुहोस् न, अनि साथी हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। ल जाउँ आमा, हामी चाहिँ फेरि यता बेला बेलीको फोटोहरू नि खिच्यौँ एकछिन। विनोद तिमी चाहिँ कति रिस उठ्दो रहेछ हौ। अनि एकछिन एकछिन बस्नु पर्दैन थियो? अनि हिँडाइ मच्यो नि हाम्रो। ए भन्छ हावा अरे। अनि नानी आइसकेको थिएन नि त। नानी आऊ, बेबी फिङ्गर आऊ लु, लेख्ने ठाउँ यता तलै होला नि। हेलो, हामी आयौँ है बे खानु। हामी त सकिँदा आएछौँ क्या, बे सकिँदा आयौँ अरे।
ए मेरो बहिनीहरू ठिकै छ।
हजुर दाजु, यहाँ हेर्नु न, झट्टबाट साँच्चै तर कति राम्रो बे।
झटपट्टे बे, झटपट्टे झटपट्टे बे।
अब हामी आयौँ, सक्यो भने त फेरि कहाँ हुन्छ त, हामी मान्नै मान्दैनौँ अनि बे सकिँदा त होइन दाजु। मेरो भेना त ह्यान्डसम ह्यान्डसम भएर बस्नुभएको छ त। भेना मदन लिङ्देन हटेको सर आरामै हुनुहुन्छ।
मम्मी पानी,
बेहुलाको बुवा उहाँ चाहिँ बुवा, बेहुलाको बुवा।
मम्मी पानी,
के भयो सर?
पानी खाने।
पानी खाने? एकछिन पर्ख पर्ख पर्ख। कतिखेर आउनुभयो सर तपाईँ? खाली रहेछ, छ रहेछ, छ रहेछ। ल जाउँ आमा, आउनु नानी आऊ, ल जाउँ। आन्टी यहाँ हेर्नु हाम्रो आन्टीलाई झन् कति चटक्क परेर राम्रो भएर। कतिखेर आउनु तपाईँहरू चाहिँ?
म त बिहानै आएको नि।
ए आफ्नो घरभित्रको बे होइन? हामी पनि आयौँ है अब चाहिँ बे खान, बे खान। हात धुने ठाउँ चाहिँ कहाँ आउने फेरि? आयौँ त हामी त सट सट।
हात ठाउँ हुन्छ पानी यहाँनिर छ, म आउँछु।
ए आउँछ अनि भइगयो, धन्यवाद। नानी आऊ बेबी। फोटो त खिच्नु परेको छ त दाजु। कहाँ राखौँ हाम्रो दाजुलाई? ए दाजुलाई अरे नानीलाई। अँ उतै जाउँ हामी, उतै हिँड्नु त, उतै हिँड्नु कि नानी? जाऊ आमासँग उता, म यतापट्टिदेखि यस्तरी यता। अबै खानुपर्छ बे पो त नानी, माम होइन नि त, उतै हिँड। तर कति छिटो इस्टामिट गर्नुभएछ एकैछिनको बे त आमा होइन भाइ? खाना खान थाल्यौ? ल खानु। तिमीले यत्रो खान सक्छौ रिदम? लगाइदिउँ म यहीँदेखि नानीहरूलाई गरिदिनु पर्यो। अब खाउँ बे। यस्तो हो नि त बे चाहिँ कति छिटो नि सबै ट्याक्क टुक्क बे अचम्म। बर्खाको बे,
पहिल्यै खाएको होला नि त।
बर्खाको बे होइन? मजा छ, मजा छ होइन? रिदम यो तिम्रो ल नानी, ल। कत्रो हल्ला गरेको यत्रो तिमी त। रिदम माममा लगाएर खाऊ, खान्छ त्यो।
एकदम मेरो साथी हो।
ए तिम्रै साथी पो हो। अब चाहिँ माम खान्छौँ हामी बेको।
आफ्नै भाइ बहिनी हुँदा चाहिँ फोन यसरी गीतहरू मार्नु नि लाउनु सक्यो नि त। कहिले खुवाउँछ ऊ सोल्टिनहरू आएको रहेछ त यहाँ बिहेमा, झ्याप्प राखिहाल त केटाहरू। अन्त सोल्टिनीहरू छन् यता, उहाँ माथि आउनु आउनु, यता आउनु न बढी भाइ। खै आमा बाउहरूसँग पनि फोटो खिच्नु ल, अनि जान्छु म। ल बहिनीहरू पनि बस्नु न, तलै जानु। ल
हुन्छ नि त। के फोटो खिच्ने?
आमा बाउहरू सबै।
एकछिन जुत्ता पो लाउनु पर्यो होला।
खै बेहुली बहिनी हुन्छ, म हात मात्र निकाल्छु ल। अँ खै फेरि बेहुली बहिनी होइन, ऊ अरूले बोलाउँछन् बोलाउँछन्। कुन छोरा पो सुदीप त?
काम छ नि हौ,
कान्छा खाला उठाएको होइन नि, अरू छन् नि होइन?
अर्को छ नि यहाँ एउटा ठुलो
अँ कान्छाले जितो।
जिते।
कति खुसी हुनुहुन्छ नि?
अब खुसी त के, बिहे गरिदिनु पर्दैन,
आफै गर्छन् होइन? लु यता आउनु लु,
खुसी नै भयो नि।
त्यहाँ फोटो खिचिदिनु आँटेँ फेरि म। लु एउटा फ्यामिली फोटो नि खिचेँ। लु तपाईँहरू चारजना खिच्नु हुने?
लु भयो, लु अब जानु, अब फोटो खिचिसक्यो।
अब चाहिँ हामी बिहे खायौँ, अब चाहिँ जान्छौँ हामी। यस्तो राम्रो मौसम भयो बिहेमा चाहिँ, धन्न पानी परेको परेको थियो होइन भाइ?
हजुर, बिहान पनि पऱ्यो पऱ्यो।
बेबी हामी गएको है, बाई मौसम।
एउटा गाउँ ससुराली परेछ होइन, अब सबै सँगै जानुपर्छ पछि
अँ पछि दुल्हन फर्काउनु।
दसैँमा।
अँ ल अब हामी गयौँ है, बजाउ लु गीत। नानी आऊ आउनु, आमा जाउँ लु, लाग्यौँ बहिनीहरू।
ए होइन,
के ल्याउनु भयो भाउजू? भाउजू होइन, काकी काकी। अहिले अहिले छैन छैन, माग्नेले जस्तो बोक्नु भएको। भर्खरको बे तर मजा भयो होइन, एकैछिनको प्लानको बे।
बेहोस तयार रहेछ।
सबै तयार रहेछ। है कता हिँडेको है यस्तो डोको बोकेर घाँस एउटा दुइटा पर बे खान। तपाईँहरू जानु भएन बेमा?
हजुर।
अँ जानु भएन तपाईँहरू बेमा?
भाइ यता हेर।
को रहेछन् भनेको दाजु रहेछन्। गयौँ ल, बाइकमा को आउँदो रहेछन् भनेको दाजु रहेछन्। गयौँ मामासँग जाने? ल जाऊ,
ल चढ, बिर्तामोड पुऱ्याइदिन्छु अब।
बिर्तामोड हुँदा खुसी भइहाल्छ नि।
कता?
भालुचोक हो भन न मामा, भालुचोक हो भन न। बस मजाले। ए लु जाऊ न त, लड्छ भाइ, कसकोमा गएर बस्छ बस्नु चाहिँ गयो उसको मामासँग। खुट्टा चाहिँ एउटा पछाडि भएछ नि त। जाओस् जाओस्। पर बेखाएर फर्क्यौ कोचिङ क्लासदेखि। तपाईँ कस्तो हिरो निस्किनु भएको छ, तपाईँ कस्तो हिरो निस्किनु भएको छ मेरो भ्लगमा हेरेर कमेन्ट गर्नु। आरामै हुनुहुन्छ सबैजना? ल अब चाहिँ हामी यहाँदेखि गयो। रमेश जक्सन हो यहाँ, जक्सन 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 हो, जक्सन हो भनेको निकाली आउनु न त निस्किनुलाई। अब चाहिँ फेरि भाउजूकोमा गयौँ हामी। हजुर बढ्यौ ठिक छ? तपाईँ मलाई चिन्दै बिर्सिँदै त्यस्तै छ जिन्दगी होइन भाउजू? ए बिहान पूजा लाउनु हुन्थ्यो, रमाइलो पो रहेछ त तपाईँको त।
हजुर।
बेखार आयौँ है भाउजू, म पानी खान्छु चिसो। भाउजूले हेर्नु न चिया खुवाएर पठाउनु आँट्नु। खानु खानु भाउजू। हजुर हामी पनि चिया खाएर जान्छौँ। हजुर झापा झापा घर छैन नि हो बढी हो। खिच्दा पनि हामी गयौँ, भाउजूले टमाटर दिनुभयो। भाउजूको माया चाहिँ जहिले हुन्छ हामीलाई, हामीले चाहिँ केही छैन।
जसै जहिले यसरी नै माया गरिरहनु होइन।
होइन साँच्चै क्या भाउजू, तपाईँलाई दिने चाहिँ केही छैन। गयौँ भाउजू ल। अब यस्तो गरौँ न, यस्तो। बैनामा पाएको रुमाल छ, मन सधैँ उमाल छ, बैसले नौ डाँडा नकाटे, आउनु है चिनो नफाटे।
हो, ल तपाईँलाई धेरै धेरै धन्यवाद ल।
मैले त धन्यवाद भनेर पर्दैन भन्नु होला हौ।
अन्त ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले चाहिँ अटो रोकिकन आयौँ, अटोमा यतिको चाहिँ हो नि त अनि, होइन आमा? अब चाहिँ यस्तो गलेको छु, यस्तो निन्द्रा लागिरहेछ, तर पनि लागे लागोस्। अब चाहिँ हामी घरमा गएर मेरो कोठाहरू यस्तो मिलाउनु छ। अनि आमाले के के गर्नुहुन्छ धनको मनको खाना चाहिँ हामीले बिहेमै खायौँ भन, बिहेमै खाइसक्यौँ, पर्दैन होला खानु, होइन आमा?
खान्छु अहिले।
अनि आजको दिन चाहिँ यस्तै हुन्छ। आजको क्लिप यति नै पनि हो, हिजोको र आजको जोडेर लगाएको छु। I hope कि हेरेर इन्जोय गर्नुहुन्छ, इन्जोय गर्नु होला भन्दै म चाहिँ यो आजको दिन अनि यो आजको क्लिपदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye, take care, love you.